दुई प्रकारका विषयहरू जीव र ईश्वर सम्बन्धमा चर्चा गर्दै गर्दा दुई प्रकारका विषयहरू बडो प्रचलनमा छन्, प्रख्यात छन्। कि एक भनिन्छ तत्त्व केवल एक छ, अनि कतै भनिन्छ तत्त्व तीन छ, कतै भनिन्छ जीव नै ब्रह्म हो, अनि कतै भनिन्छ जीव ब्रह्म होइन, जीव कहिले ब्रह्म हुन सक्दैन, कहिले भनिन्छ जीव नै ईश्वर हो, कहिले भनिन्छ जीव ईश्वर हुनै सक्दैन, जीव ईश्वर हुँदै होइन। यी अभेदवादिनी ऋचाहरू पनि छन्, कतै कतै भेदवादिनी ऋचाहरू पनि छन् वैदिक शास्त्रमा। हामी यहाँ व्यक्तिका मत सम्बन्धमा चर्चा गर्दैनौँ भक्त भागवतहरू, शास्त्रीय मतका विषयमा चर्चा गर्दैछौँ। कतै जीव र ब्रह्मलाई फरक मानिएको छ, कतै जीव नै ब्रह्म हो भनिएको छ। अब हेर्नु, कतै ईशावास्यम इदम सर्वम पुरुष एवेदगम सर्वम, यस्ता अनेक प्रकारका छन्। द्रव्य कर्म च कालश्च स्वभाव जीव एव च वासुदेवात् परो ब्राह्मण च चान्योर्थोस्ति तत्त्वतः। अब जुन अभेद, कुनै प्रकारका भेद नरहेको प्रमाण जुन हाम्रो वेदशास्त्रमा छन्, ती प्रमाणहरूद्वारा के भनिन्छ भने केवल भगवान नै छ, केवल ब्रह्म नै मात्र छ, अरू केही पनि छैन संसारमा। ब्रह्म बाहेक संसारमा अरू कुनै विषयको, कुनै वस्तुको अस्तित्व छैन। फेरि तिनै वेदशास्त्रमा सर्वाजीवे सर्वसंस्थे बृहन्ते अस्मिन् हंसो भ्राम्यते ब्रह्मचक्रे आदि पदहरू छन्, आदि मन्त्रहरू छन्। एतज्ज्ञेयं नित्यमेवास्तं संस्थं नातः परं वेदितव्यं हि किञ्चित् भोक्ता भोग्यं प्रेरितारं च मत्वा सर्वं प्रोक्तं त्रिविधं ब्रह्ममेतत् आदि मन्त्रहरू पनि छन्, जुन मन्त्रले जीव अलग छ, माया अलग छ, भगवान अलग छ, मतलब जीव र ब्रह्म अलग छन्, भेद पनि बताउँछ हैन। तीन सनातन तत्त्व छन्। अब त्यो पनि छ। फेरि के के तीन सनातन तत्त्वहरू छन्? ब्रह्म छ, जीव छ, माया छ। जीव मायाको अधीनमा छ, 84 लाख योनिमा घुमिराखेको छ। मायाम तु प्रकृतिम विद्यान मायिनम च महेश्वरम। भगवान चाहिँ मायाको अध्यक्ष हुनुहुन्छ। मयाध्यक्षेन प्रकृति सूयते स चराचरम। गीतामा भगवान बताउनुहुन्छ मेरो अध्यक्षतामा प्रकृति काम गर्छ, प्रकृति अर्थात् माया। अब यी दुइटै कुरा सुन्दा बडो गजब लाग्छ कि यता कुनै शास्त्रहरूले अभेदका कुनै सूत्रहरूले, कुनै मन्त्रहरूले ईशावास्यम इदम सर्वम पुरुष एवेदगम सर्वम आदि इत्यादि हैन, द्रव्य कर्म च कालश्च स्वभाव जीव एव च आदि इत्यादि ले के चर्चा गर्छ भन्दाखेरि अभेद, तपाईँको केवल ब्रह्म नै मात्र छ, ब्रह्म बाहेक अरू कुनै वस्तुको अस्तित्व नै छैन। फेरि यता भोक्ता भोक्त्यम भोक्ताम भोग्यम प्रेरितारम समत्वा सर्वम प्रोक्तम त्रिविधम ब्रह्ममेतत् आदिले हे तीन तत्त्वहरू छन्। कुनैले केवल एक तत्त्वको चर्चा गर्यो, कुनैले तत्त्वहरू त तीन छन्, ब्रह्म छ, जीव छ, माया छ आदि भनेर पनि चर्चा गर्छन्। अब बडो एक आपसमा विरोधी विषय जस्तो लाग्छ, दुई विषयहरू चाहिँ एक आपसमा बडो विरोध गरेको जस्तो लाग्छ। तर वास्तवमा हामीलाई विरोधी लाग्नु र विरोधी हुनु फरक विषय हुन्। वास्तवमा किञ्चित पनि विरोधी छैन। अब उसो भए ए दुइटै सत्य कसरी हुन सक्छ? तत्त्व केवल एक छ त्यो पनि सत्य हो, र तत्त्व तीन छ त्यो पनि सत्य हो। किनभने जीव र माया भगवानको शक्ति हो र शक्ति शक्तिमानभन्दा भिन्न हो पनि र हुँदैन पनि। किनभने यी दुवैको शासक शक्तिमान भगवान हो। यसैले एक तत्त्व छ यो पनि सही हो, र तीन तत्त्व छ यो पनि सही हो। जस्तो तपाईँको के हुन्छ भने सूर्य लोक आफैमा छ अनि सूर्यका किरणहरू छन्। अब सूर्यबाट आएको किरण सूर्यकै किरण हो, तर त्यो किरण सूर्य होइन पनि, त्यो सूर्यबाट पृथक छ। त्यस्तै गरी जीव भगवानको शक्ति हो, अंश हो। भगवान आफैले नै भन्नुहुन्छ मामैवांश जीवलोके जीवभूत सनातन, हैन? माम एव अंशो जीवलोके, माम एव अंशो, मेरै अंश हुन् भनेर त भगवानले भन्नुहुन्छ जीवलाई। भनेपछि भगवानको शक्ति हो, अंश हो, तर भगवान होइन। भगवानबाट भिन्न उसको स्वतन्त्र अस्तित्व छ पनि एक हिसाबले। जसरी सूर्यबाट चाहिँ सूर्यका किरणको छुट्टै अस्तित्व छ, तर छैन पनि। किन? सूर्यका कारण नै त्यो सूर्यको किरण छ, सूर्यमा अधीनस्थ रहन्छ त्यो किरण। त्यसैले भिन्न पनि ठिक हो, अभिन्न पनि ठिक हो। त्यसैले आचार्यहरूले के भन्नुभयो भने भगवानसँगको सम्बन्ध जीवको चाहिँ भेदाभेद सम्बन्ध छ, भेद पनि छ, अभेद पनि छ, दुवै कुरा सत्य हो। यो कुरालाई स्पष्ट गर्नका लागि व्यासदेवले कयौँ वेदान्त सूत्रहरू बनाउनु भएको छ। जीवात्मा र परमात्मामा धेरै प्रकारका भेदहरू छन् भनेर। भेदव्य पदे सात, भेदव्य पदे साच, भेदव्य पदे साचान्य, हैन? उभयेपि हि भेदेनैनमधीयते, उभयव्यपदेशातो हि कुण्डलवत् सम्भोग प्राप्तिरिति चैन्ह वैशेष्यात् अधिकोपदेशात् स्थित्यदनाभ्याम च। यी सबै जति पनि वेदान्त सूत्रहरू छन् यिनले जीवसँग परमात्माका भेद छन् है भनेर बताउँछ। परमात्मा सर्वव्यापक हो, जीवात्मा केवल शरीरमा व्यापक हो। परमात्मा प्रत्येक अणु अणु परमाणु परमाणुमा व्यापक हुनुहुन्छ। जीवात्मा के छ? केवल यो शरीरमा मात्र व्यापक छ। यो शरीरलाई चेतनशील बनाउने हिसाबले यो शरीरमा एकदम अणु स्वरूप भएर पनि व्यापक भएर रहेको छ शरीरमा भने भगवान के हुनुहुन्छ? परमात्मा के भन्दा सर्वव्यापक, सबै कुरामा व्यापक हुनुहुन्छ। परमात्मा विभुचित्त हो, जीव अणुचित्त हो। जस्तो सामान्यतया समुद्रको जल, जलसागर र एक थोपा समुद्रको जल, त्यो तुलनै हुन सक्दैन। भगवान सर्वशक्तिमान, मतलब सम्पूर्ण शक्तिका स्रोत हुनुहुन्छ। जीव अल्पशक्तिमान, भगवत प्रदत्त शक्तिद्वारा कार्य गर्छ। भगवान सर्वज्ञ हुनुहुन्छ, जीव के छ? अल्पज्ञ छ। भगवान अंशी हुनुहुन्छ। भगवानले मामै वांश जीवलोके भन्नुहुन्छ, अर्थात् जीवहरू भगवानका अंश हुन्। भगवान के हुनुहुन्छ? अंशी हुनुहुन्छ भने जीवहरू अंश हुन्। अब भगवान पिता हुनुहुन्छ, सर्वयोनिषु कौन्तेय अहम बीज प्रथः पिता, सबैको बीज प्रदः पिता भगवान हुनुहुन्छ। हामी के छौँ? सन्तति हौँ। अब फेरि भगवानसँग भन्छ पुरै पुरै यहाँ त के भयो भने भगवानसँग भेदको चर्चा भयो, जीव र परमात्मा बीचको भेदको चर्चा भयो भने फेरि भगवानसँग जीवको बराबरी के कसरी छ, मतलब अभेद कसरी छ? भेदाभेदको चर्चा गर्दै गर्दा भने भगवानसँग जीवको अभेद, भगवान पनि सनातन हुनुहुन्छ, जीव पनि सनातन छ। भगवान पनि चेतन हुनुहुन्छ, जीव पनि चेतन छ, हैन? भगवान सच्चिदानन्द महेश विग्रह हुनुहुन्छ, जीव पनि सच्चिदानन्दमय छ। जीवात्मा जो छ त्यो सच्चिदानन्दमय छ। यी बाहेक अरू कुनै कुरामा पनि जीव र परमात्मा बीचको बराबरी हुन सक्दैन। यो कुरा वेदान्त सूत्रमा वेदव्यासले बताउनु भएको छ। उसो भए फेरि अब प्रश्न उठ्छ कि जीवले भगवत प्राप्ति मोक्ष प्राप्त गर्छ, भगवान बराबर हुन्छ होला नि? किनभने वेदशास्त्रले त के भन्छन् भने ब्रह्म वेद ब्रह्मैव भवति, हैन? अब ब्रह्मलाई जानेर ब्रह्म हुन सकिन्छ। अनि अब बडो कस्तो भन्दा सन्त र भगवान त एक भएमा जान त तुम है तुम है होई जाई, अब कुनै प्रकारको भेद छैन होला। उसो भए भेद छ, के भेद छ? व्यासदेवले बताउनुहुन्छ जगत्ता परावर्जम भोग मात्र समालिङ्ग्याच। भगवत प्राप्तिपछि कृष्णानन्द प्रेमानन्द हामीलाई मिल्छ। जो ज्ञान छ भगवानसँग उहाँ सर्वज्ञ हुनुहुन्छ, हामीलाई पनि मिल्छ, त्यो सबै मिल्छ। तर जगत्ता परावर्जम, संसारको सृष्टि गर्ने, संसारमा व्यापक रहेर रक्षा गर्ने र संसारको प्रलय गर्ने अधिकार जीवले प्राप्त गर्दैन। यो कार्यको कर्ता त स्वयं भगवान हुनुहुन्छ। भगवान भनेको आनन्द हुनुहुन्छ र जीवले भगवान अर्थात् आनन्दलाई पाएर आनन्दमय बन्छ, आनन्दले युक्त बन्छ, तर भगवान नै त बन्दैन। हैन? कृष्णानन्द प्राप्त गर्छ, प्रेमानन्द प्राप्त गर्छ, ब्रह्मानन्द प्राप्त गर्छ, तर ब्रह्म स्वयं चाहिँ बन्दैन। ब्रह्मको अंश भएका कारण यसलाई पनि ब्रह्म भन्न मिल्यो, जस्तो वृक्षको हाँगालाई पनि वृक्ष समान भन्न मिल्छ, वृक्ष भन्न मिल्छ, हैन? तर के हो भने अंश भएका कारण जो जगतको सृष्टि स्थिति र प्रलयको कारक भगवान हुनुहुन्छ, जीव त्यो जगतको सृष्टि स्थिति र प्रलयको कारक कहिले पनि बन्न सक्दैन। यसकारण र अंशी बन्न सक्दैन, अंश हो। अंश भएका कारण गुणात्मक रूपमा, परिमाणात्मक रूपमा त भगवान सम बन्न सक्दैन, किनभने भगवानबाट त यस्ता असंख्य जीवहरू अंशका रूपमा उत्पत्ति भइराख्छन्, हैन? तर जीव के हो, अंशी भएका कारण केवल अंशीका रूपमा मात्र रहन्छ। यसकारण आचार्यहरूले यसलाई भेदाभेद भनेर बताउनु भयो। अर्थात् भेद छ पनि, किनभने अंशी र अंशबीच भेद हुने नै भयो। सृष्टि स्थिति र प्रलयकर्ता बीच र सृष्टिको एउटा अङ्गबीच भेद हुने नै भयो। तर अभेद कसरी भयो त भन्दा, कुनै प्रकारको भेद कसरी भएन त भन्दाखेरि अंश भएका कारण गुणात्मक रूपमा अभेद पनि छ। सच्चिदानन्दमय छ, सनातन छ, चेतन छ, तर भेद छ। कसरी? अंश र अंशीका रूपमा, पिता र पुत्रको रूपमा, विभु र अणुका रूपमा, सर्वव्यापक र केवल शरीर व्यापकका रूपमा, हैन? सर्वशक्तिमान र सर्वशक्तिमानबाट शक्तिद्वारा सिंचित भएर अल्प शक्तिद्वारा कार्य गर्ने रूपमा। यही शरीरमा रहँदा रहँदै पनि आत्मा के गर्छ त? शरीरका माध्यमबाट भोगमा लाग्छ। परमात्मा के गर्नुहुन्छ? साक्षीका रूपमा बस्दिनुहुन्छ। भनेपछि अभेद पनि छ। हरे कृष्ण।